कतिचोटि गर्नुहुन्छ? तपाईँको कत्रो छ?
माया गर्न पाइन्छ, इन्जोय गर्न पाइन्छ। झरनाको फेदैमा बस्दा नि तिर्खाले काकाकुल भैयो, सोध्दै खोज्दै आउँछु म पनि।
खोज्दै आउँछु म पनि।
आमा नभएको मान्छे होइन, घडी हरायो, अब मोबाइल हरायो, पैसा हराएको थिएँ, अलिअलि पैसा कमाएको थिएँ, तर मलाई मायाकै झल्को छ।
हजुर हजुर, पैसा कमाएको थिएँ। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु मित्र, कार्यक्रम हेलो साथीभाइ हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताबिनहरूमा सदा जस्तै आज पनि म रमाइलो कुराकानी गर्नको लागि रमाइलो मान्छे, राम्रो मान्छे लिएर उपस्थित भइसकेको छु। को हुनुहुन्छ भन्ने कुरा त पक्कै पनि तपाईँहरूले थाहा पाइसक्नुभयो, अगाडि छोटो छोटो क्लिप देखाइसकेको छु। पक्कै पनि हुनुहुन्छ विगत 10 वर्षदेखि साङ्गीतिक क्षेत्रमा चाहिँ आफ्नो छुट्टै नाम कमाउन सफल हुनुभएका गायक सर्जक मोडल हुनुहुन्छ, जुन तपाईँहरूको मनमुटुमा बस्न सफल भइसकेको गीत झरनाको फेँदैमा बस्दा नि तिर्खाले काकाकुल भैयो भन्दा जस्ता सयौँ उहाँका सुपरहिट गीतहरू बजारमा छन्, तपाईँहरूको मनमुटुमा बस्न सफल भएको छ। उहाँलाई लिएर आज म उपस्थित भइसकेको छु। ढिला नगरिकन स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद, एकदमै आरामै,
आरामै हुनुहुन्छ? निकै राम्रो देखिनु भएको छ, चट्ट हिरो हुनुहुन्छ, के हो पारा?
ठिकै छ, त्यस्तो होइन होला।
सन्चै आरामै हुनुहुन्छ नि?
आरामै भन्नु पर्यो।
पक्कै पनि। अनि हजुर विगत 10 वर्ष पहिलेदेखि साङ्गीतिक क्षेत्रमा सङ्घर्ष गरिराख्नु भएको छ, साङ्गीतिक क्षेत्रलाई माया गरिराख्नु भएको छ। तपाईँको जन्मभूमि कता?
जन्मभूमि मेरो बागलुङमा, बागलुङ जन्मेको जलजला, बसाइसराई अब काठमाडौँतिर भनौँ न।
हजुर, अहिले काठमाडौँतिर बसाइ छ। अनि पछिल्लो समयमा केमा बिजी हुनुहुन्छ हजुर?
हजुर, गीत सङ्गीतमै।
गीत सङ्गीतमै हुनुहुन्छ।
हजुर,
भनेपछि आजभन्दा मैले लगभग 10 वर्ष भनेर उद्घोष गरिसकेँ, तपाईँ आजभन्दा कति समयदेखि साङ्गीतिक क्षेत्रमा लाग्नु भएको?
साङ्गीतिक क्षेत्र 10 वर्षभन्दा पहिलेदेखि अब गीत गाउने अब रहर रुचि त थियो, तर सङ्घर्ष चाहिँ 10 वर्ष होला।
सङ्घर्ष चाहिँ 10 वर्ष भयो। अनि तपाईँले बजारमा ल्याउनु भएको कुन गीतबाट प्रवेश गर्नुभयो यो क्षेत्रमा? अनि तपाईँ हुन्छ नि साङ्गीतिक क्षेत्रमा लाग्छु म पनि गायक बन्छु भन्ने तपाईँलाई कसरी जाग्यो त? उतना बागलुङको जलजला भनेपछि अलिकति विगत ठाउँमै जन्मिएको मान्छे होइन, होइन विगत नै हो नि होइन?
हजुर, एकदमै।
अनि त्यस्तो मान्छे काठमाडौँमा आएर अहिले सबैको मुखमा सबैको नजरमा परिसक्नु भएको छ, मनमुटुमा बस्न सफल हुनुभएको छ। कसरी, कसको माध्यमबाट लाग्नुभयो हजुर?
सर्वप्रथम भन्दाखेरि मेरो दिदी हुनुहुन्थ्यो, घरमा गाउनुहुन्थ्यो, मैले भन्दा अगाडि गाउनुहुन्थ्यो उहाँले गीत प्रतियोगिताहरूमा।
हजुर,
उहाँ मार्फतै मैले गीत गाउन अलिअलि अब यो सिकेँ भनौँ। अब त्यति अब आफूसँग स्वर त्यति धेरै राम्रो नभए पनि, केही नभए पनि आफ्नो रुचि हो, त्यो रुचिलाई अब अगाडि बढाउन जाँदा यहाँसम्म आइयो भनौँ।
दिदी मार्फत सिक्नुभयो, दिदी मार्फत जानुभयो। अनि तपाईँ जुन सिकेर गाउन लाग्नु भएको कि तपाईँले भगवान्ले दिएको वरदान हो
हजुर, भगवान्ले दिएको होला सायद।
दिनुभएको होइन?
हजुर,
अनि तपाईँ गाउने मात्रै नभएर हिरो पनि हुनुहुन्छ, अभिनय पनि गर्नुहुन्छ होइन?
अभिनय गरेको छु।
तपाईँ लगभग धेरै गीत गाउनु भएको छ कि अभिनय धेरै गर्नुभएको छ?
गीत चाहिँ मैले 200 जति गाएँ होला, अभिनय चाहिँ 200 भन्दा बढी नै भयो होला।
हजुर, 200 मध्ये तपाईँको पहिलो सुरुवातको गीत कुन हो?
सुरुवातको गीत गाएको चाहिँ लेख्नु चिठी पठाउनु ठेगाना मैले गाउँबाटै आउँदाखेरि बनाएर आएर यहाँ रेकर्ड गरेको थिएँ। अनि म्युजिक भिडियोको चाहिँ हाम्रो यो सन्तोष रेग्मी दाई अनि दिलु थापा दिदी पोखराको हुनुहुन्थ्यो, उहाँले अवसर दिनुभएको थियो। उहाँकै एल्बममा म्युजिक भिडियो खेल्ने अभिनय गर्न दिनुभएको थियो।
अभिनय गर्नुभएको थियो। लेख्नु चिठी पठाउनु ठेगाना खोज्दै खोज्दै आउँछु म पनि भन्ने गीत मैले पनि मेरा तरुणहरूलाई धेरै गाउने गर्छु भन्न मिल्ने होइन, अहिलेसम्म कोही पनि छैनन्।
हजुर हजुर हजुर,
पक्कै पनि यो गीत हाम्रो दर्शक श्रोताहरूलाई हजुरकै मुखबाट सुन्न चाहन्छु।
Thank you. लेख्नु चिठी झासँग झस्किन्छु, झासँग झस्किन्छु, कुन ठाउँ पठाउ बिचैमा रोकिन्छु, लाग्छ झल्को देख्छु सपनी, लेख्नु चिठी पठाउनु ठेगाना, सोध्दै खोज्दै आउँछु म पनि।
पुरा अभिनयसहित। खोज्दै आउँछु म पनि।
Thank you.
पक्कै पनि त्यतिखेरको एकदम समय सान्दर्भिक गीत थियो, निकै चर्चाको शिखर चुम्न सफल भएको थियो।
एकदमै
त्यतिखेर फोनको चलन थिएन, चिठी लेख्ने चलन थियो होइन
एकदमै चाहन्छ। फोन त त्यसपछि धेरै वर्षपछि खेलाएँ मैले, त्यतिखेर थाहा थिएन मलाई फोन भन्ने, दाईहरू विदेशमा हुनुहुन्थ्यो।
है। त्यतिखेर कतिजनालाई चिठी लेख्नुभयो तपाईँले?
चिठी त्यस्तो धेरैलाई लेखेको त होइन,
फेरि मेदम अगाडि हुनुहुन्छ रिसाउनु होला नि भन्ने कुरा हुन्छ।
होइन रिसाउनु न उहाँ, केही छैन त्यस्तो, फरक पर्दैन।
हजुर,
अब लेखियो होला अब साथीभाइमा एक दुईजनालाई।
एक दुईजनालाई।
हजुर
तपाईँले पनि आयो होला नि, तपाईँ यति राम्रो मान्छे होइन, म केटी भएको भए त मेदम सेदम गोली मारेर म तपाईँलाई चाहिँ एकतिर लगिहाल्थेँ होला सायद होइन।
मलाई पनि आयो त्यतिखेर आयो।
आयो, कतिको आयो, कति एक्सेप्ट गर्नुभयो गर्नु भएन? तपाईँले पठाएका चिठीहरू
यसो गरेँ मैले, कुनै कुनै गरेँ, अब कुनै त अब गरिनँ होला। अब
कस्तो कस्तो खालको मान्छेको एक्सेप्ट गर्नु भएन?
एकदमै अब अलिकति घमण्ड टाइपको मान्छेको मैले एक्सेप्ट गरिनँ होला।
घमण्ड टाइपका मान्छेहरूले तपाईँले पठाउँदै पठाएनन् होला।
होइन पठाएँ त्यस्तो हुन्थ्यो।
हुन्थ्यो। जस त्यो एकचोटि बाल्यपनतर्फ फर्केर जाँदाखेरि अलिकति रमाइलो लाग्छ कि नमजा लाग्छ अहिले जुन त्यो समय सम्झिँदाखेरि?
हजुर अहिलेको समय र बाल्यकाल नै ठिक लाग्छ मलाई एकदमै।
बाल्यकाल ठिक लाग्छ।
हजुर
पक्कै पनि अलिकति बाल्यकालतर्फ फर्किन चाहन्छु होइन।
हजुर
तपाईँ सानो हुँदाखेरि अहिले त यति राम्रो हुनुहुन्छ होइन, पहिला सानोमा पनि राम्रो नै हुनुहुन्थ्यो होला पक्कै पनि होइन।
हजुर।
त्यो बेला तपाईँको चाहना भावना हुन्छ नि, अब कस्तो खालका कुराहरू मन पराउने, कस्तो मान्छे मन पराउने होइन, त्यस्तो टाइपको कस्तो स्वभावको हुनुहुन्छ तपाईँ?
सानो एकदमै सोझो टाइपको मान्छे होइन म त आफै होइन, अरू पनि सोझै मनपर्छ मान्छे एकदमै। बोल्ने बेलामा नरम बोलोस् होइन, कसैले रिस नदेखाओस् अगाडि आएर होइन, पछाडि कुरा कसैले नकाटोस्, त्यस्तो टाइपको मान्छे मनपर्छ।
पक्कै पनि 200 भन्दा बढी गीतहरूमा अहिले त्यो स्वभावको कारणले नै होइन, सोझो भएको अनि अब
हजुर त्यो त्यो सोझोको कारणले नै भन्दा पनि अब सङ्घर्ष पनि थियो।
सङ्घर्ष, लगनशील, सोझो, सबै कुरा सफलता पाउनलाई सबै कुरा मिलेको हुनुपर्छ होइन।
सबै कुरा मिल्नु पर्यो।
200 भन्दा बढी गीतहरूमा आवाज भरिसक्नुभयो, अभिनय गरिसक्नुभयो, चर्चाको शिखरमा हुनुहुन्छ।
हजुर हजुर हजुर
अनि तपाईँ जुन हुन्छ नि त्यतिखेर तपाईँको अडियोको जमाना चलेको जमानामा तपाईँले एल्बम गर्नुभयो होइन, जुन पहिलो गीतमा तपाईँको फोटो टाँसिएर बजारमा गीत चल्दाखेरि होइन, क्यासेट पसलहरूमा तपाईँको फोटो चलेको अथवा तपाईँको गीतहरू बजेको सुन्दाखेरि तपाईँले त्यो बेलाको कस्तो किसिमको आनन्द हुन्थ्यो?
हजुर हजुर। यति आनन्द हुन्थ्यो त्यो चाहिँ अब कुरै नगरौँ होला अहिले होइन। अब त्यतिखेर अब पहिला पहिला अब हाम्रो पुरानो कलाकारहरू बमबहादुर कार्की दाई लगायत राजु परियार दाई, विष्णु खत्री दाईहरू, उहाँहरूले गाउने बेलामा अब उहाँहरूको फोटो अब एल्बममा गाउँमा आउँदाखेरि एकदम खुसी लाग्थ्यो मलाई, एकदम म पनि यस्तो बन्न पाए हुन्थ्यो भन्ने चाहिँ हुन्थ्यो मलाई।
हजुर हजुर, उहाँहरू हुनुहुन्थ्यो।
तर चाहिँ पछि आएर यहीँ काठमाडौँमा आएर एउटा गेस्ट हाउसमा बसेँ।
हजुर
अब मेरो काठमाडौँसम्म ल्याउनको लागि पनि अब हाम्रो अङ्कलको छोरा हुनुहुन्थ्यो मलाई, उहाँ विदेशको प्लानमा आउनुभएको थियो अनि मेरो पुसै हुनुहुन्थ्यो।
हजुर।
उहाँले चाहिँ ल स्वर राम्रो छ, एकदमै गीत गाउने भए गाउँदा हुन्छ भन्ने खालको कुरा गर्नुभएको थियो। उहाँले गर्दा म यहाँसम्म आएँ अनि गेस्ट हाउसमा बसेँ, 12 महिना बसेँ म गेस्ट हाउसमा।
12 महिना।
हजुर 12 महिनामा धेरै दुःखहरू पनि भोगेँ होला, म भोगेँ पनि।
हजुर
अब त्यसभित्र अब जस रमाइलो पलहरू पनि थिए कुनै, अब सङ्घर्ष चाहिँ एकदमै सङ्घर्ष थियो।
हजुर
अब महिनामा 25,000 20,000 अब ऊ बेलामा भनौँ न मैले गेस्ट हाउसमा त्यो पेमेन्ट गर्न पर्ने थियो महिनाको।
हजुर, महिनाको। अनि त्यतिखेर हजुर
बाहिरी खर्च कति भयो होला, अनि गाडी चढ्ने ठाउँ मलाई थाहा थिएन, यहाँबाट रेकर्ड गर्नको लागि अनामनगर पुग्न पर्ने।
अनामनगर पुग्नुपर्ने। हजुर
अनि अझै त्यसभन्दा अगाडिको कुरा चाहिँ के थियो भन्दा उहाँबाट गाउँबाट जुन तरिकाले आएँ म यहाँ काठमाडौँ आउने बेलामा, जुन अब एल्बम गर्ने बेलामा अब म एउटा गाउँमा हुँदाखेरि मेरो जुन मम्मी डेड भइसकेपछि यो क्षेत्रमा अलिकति म लागि परेको हो।
हजुर हजुर
अनि अलिकति टेन्सन भएपछि एउटा मान्छेलाई टेन्सनले नै हो मान्छेलाई अब अगाडि बढाउने पनि
हजुर हजुर, केही न केही नपढेसम्म मान्छे अगाडि बढ्न सक्दैन, पढ्नुपर्छ।
केही पढ्नुपर्छ।
हजुर
तर मेरो मम्मी डेड भइसकेपछि हो म चाहिँ यो क्षेत्रमा आउने कोसिस गरेँ। तर हाम्रो घर फ्यामिलीमा चाहिँ त्यति एक्सेप्ट गर्नुहुन्थेन मलाई त्यतिखेर, यो क्षेत्रै मन पराउनुहुन्न उहाँले।
हजुर।
अब हाम्रो बुवाहरू अब पल्टनतिर हुनुहुन्थ्यो त्यतिखेरैबाटै, अब पहिल्यैबाट रिटायर भएर बस्नु भएको होइन। घरमा सके भर्ती हुनपर्छ, नत्र विदेश गएर राम्रो पैसा कमाउनु पर्छ है, यो क्षेत्रमा लाग्नु हुँदैन भन्ने खालको चाहिँ उहाँहरूको चाहिँ एकदमै सोचाइ थियो।
भनेपछि
तर त्यो सोचाइ चाहिँ अब उहाँहरूले भनेको मैले मानिनँ भने अब म आफ्नै ढङ्गले अगाडि बढेँ भनौँ,
हजुर, आफ्नो इच्छा पुरा गर्नप्रति लाग्नुभयो। इच्छा पुरा नभएर अहिले चाहिँ जे होस् राम्रो छ नि घरमा पनि, जे होस् अलिकति उहाँहरूले तपाईँको।
आफ्नै इच्छा। हजुर, त्यो त्यतिखेर यस्तो हुन्छ। अब त्यतिखेर त्यहाँबाट आउने बेलामा जुन 2 वर्ष जति मेरो आमा डेथ भएपछि मैले गाउँमा प्रतियोगितामा भाग लिएँ।
हजुर
भाग लिएपछि चाहिँ एकदमै मूल्याङ्कन गर्नुहुन्थ्यो। अब जजहरूले मूल्याङ्कन गर्दाखेरि धेरै राम्रो गाउँछ है नरेन्द्रले, यत्तिको गाउने मान्छे त यहाँ बसेर फाइदा छैन, काठमाडौँमै जानुपर्छ भन्ने खालको कुरा हुन्थ्यो।
हजुर
अनि त्यो एकदमै मलाई हौसला दिनुहुन्थ्यो उहाँहरूले।
हजुर
अनि लास्टमा एकचोटि हाम्रो यो बागलुङमै नुवागी मेला थियो।
हजुर
तर नुवागी मेलामा त्यतिखेर गीत नगाएको भए म यो क्षेत्रमा प्रवेश गर्ने थिएन होला सायद। नुवागी मेलामा मैले गीत गाएँ। सुरुमा लोकनृत्य थियो।
हजुर
त्यो लोकनृत्यमा पनि अब कति 50-51 जना टिम हुनुहुन्थ्यो, त्यसमा प्रथमै भएँ म।
हजुर
अनि राति खुल्ला दोहोरी थियो, अर्को दिन दोहोरी थियो प्रतियोगिता।
हजुर।
अनि सबैमा फर्स्ट सेकेन्ड हुँदै आएँ कि म। त्यतिखेर अब गाउँमा त्यतिखेरको ऊ बेलाको जमानामा 25-30 हजार पैसा मैले गाउँमै त्यो प्रोग्रामबाट लिएको थिएँ कि जितेर।
ए हजुर हजुर, जितेर
अनि त्यति भएपछि हाम्रो बुवाले चाहिँ तेरो हाम्रो घरदेखि माथिल्लोपट्टिको एकजना मेरो साथी थियो, अनि ए बाजे तपाईँको छोरोले त यसरी जिते है भन्दाखेरि हाम्रो बुवालाई अलिकति खुसी लागेछ, नत्र पहिला त एकदमै घृणा गर्नुहुन्थ्यो हाम्रो बुवाले, यो क्षेत्रै भन्नु नपराउने।
अलिकति पैसा लगेर दिएपछि अलिकति खुसी मान्नुभयो
त्यो पैसा लिएपछि घरमा ल्याइसकेपछि अब केही अब समस्याहरू थियो होला, अब गाउँघरमा त्यही दुःख त हुन्छ नि, अब जति अब खानदानी भए पनि अब आज पैसा छ भोलि हुँदैन होइन, कतै ऋण हुन्छ, कतैतिर अब लिने हुन्छ, कतै दिने हुन्छ होइन।
फर्स्ट भएपछि। हजुर
अनि त्यो दिने ठाउँमा चाहिँ मैले त्यो पैसा युज गर्न पाएँ। अनि बुवाहरूको मन चाहिँ त्यतिखेरै खुसी भएको रहेछ।
खुसी भयो। पक्कै पनि प्रतियोगिताको कुरा गर्दाखेरि जे होस् मैले पनि सुन्ने गर्थेँ नि।
हजुर हजुर। अनि उहाँले चाहिँ के भन्नुभएको थियो भन्दा, जजमेन हुनुहुन्थ्यो हाम्रो रवि गुरुङ दाई, अनि उहाँले मलाई एक महिनाभित्रमा काठमाडौँ आउनुपर्छ नरेन्द्र भनेर मलाई त्यो एउटा लोकगीत गाउँदाखेरि मलाई मेरो आमाको बारेमा गीत गाएको मैले गाउन त त्यतिखेर।
हजुर हजुर
अनि उहाँले चाहिँ एक महिनाभित्रमा काठमाडौँ जानुपर्छ है तपाईँ भन्दाखेरि मैले एकदमै घरमा आएर बुवाहरूलाई पनि एकदमै एकदमै कुन कुन गर्ने बानी के गुन अब गीत गाउने होइन, अब बुवाहरूलाई पनि अब म जानुपर्छ यस्तो यस्तो गरेर बोलाएको छ मलाई जानुपर्छ बुवा भनेर एकदम बुवाहरूलाई पनि जानकारी गराएँ।
हजुर
अनि बुवाहरूले हे नभएको कुरा गर्छ भन्ने यस्तो यस्तो कुरा हुन्थ्यो। अनि पछि मलाई त्यस्तो भइसकेपछि उहाँले रबिन गुरुङ दाईसँग म यहाँ आउने बेलामा मेरो पुसै दाईसँग यहाँसम्म आएँ। आएपछि हाम्रै गाउँको हिमालगिरी दाई हुनुहुन्थ्यो कि, हिमालगिरी दाई हुनुहुँदो रहेछ यहाँ अनमनगरमा, उहाँसँग भेट भयो।
हजुर
एउटै गाउँको मान्छे एउटै क्षेत्रमा रहेछौँ होइन, एउटै गाउँको मान्छेले सपोर्ट गर्ला नि त मलाई भनेर मैले अरू अब रबिन गुरुङ दाईलाई अहिलेसम्म भेटेको पनि छैन। यो इन्टरभ्यू अहिले उहाँ कतै हुनुहुन्छ र होइन, विदेशमा हुनुहुन्छ अथवा नेपालमै हुनुहुन्छ, कतै हुनुहुन्छ भने हेर्नुभयो भने मलाई अब उहाँले अहिले मलाई चिन्नुहुन्न होला सायद, तर मैले यो कुरा जुन अहिले गरेँ नि यो कुराले नरेन्द्रलाई मैले यहाँसम्म बोलाएको हो, तर उहाँसँग भेट हुन पाइनँ।
हजुर हजुर हजुर
मैले एकचोटि फोन गरेँ, अनि फोन गर्दाखेरि यहाँ आएर फोन गरेर रबिन दाईलाई म बाहिर गएको छु भाइ, खै कुन ठाउँ भन्नुभयो मलाई नि याद भएन त्यतिखेर, बिर्सिसकेँ मैले।
हजुर
अनि बाहिर गएको छु, आएपछि भेटौँला भाइ भन्नुभएको थियो मलाई उहाँले।
हजुर
अनि उहाँ त्यस्तो भनेपछि म हिमालगिरी दाईसँगबाट उहाँले अब स्टुडियो चिनाइदिनु भयो। उहाँ गएर स्टुडियोमा गएर एरेन्ज गर्ने यताउति यतिको गीत राम्रो छ भनेर भन्नुभयो।
हजुर
अब कमल सौराक दाईले एरेन्ज गर्नुभएको थियो गीत, मेरो लय शब्दमा थियो गीत, एकदमै मन परायो त्यो गीत। 5वटा गीत फालेको हो होइन त्यो कम्पनीबाट।
हजुर हजुर
अनि 5वटा गीतमा पनि अब 5वटा गीतमा 4वटा गीत लगभग त्यति राम्रो भयो जस्तो लागेन कि मलाई पनि। अब बाहिरी मिडियामा पनि मेरो गीत चाहिँ त्यो गीतले चाहिँ कम्पनी नयाँ नयाँ थियो त्यतिखेर, त्यो कम्पनी बचाएको जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर
र अब बाहिरी उसले पनि दर्शकले नि भन्नुहुन्छ होला सायद होइन, अब उहाँले पनि भन्नुहुन्छ होला, त्यसबाट त्यहाँभित्रबाट मैले धेरै पैसा नपाए पनि जस नाम चाहिँ पाएको हो।
हजुर। नाम चाहिँ
नरेन्द्र लर्कु भनेर मलाई एकदमै लेख्नु चिठीले चिनाएको थियो त्यतिखेर।
हजुर, त्यो गीतले चिनायो।
हजुर,
अनि त्यतिखेर रेकर्डिङ गर्दाखेरि अहिलेभन्दा अलिकति अप्ठ्यारो अवस्था पनि थियो होला, अलिकति धरौटीहरू झुन्डाउनु पनि पर्छ भन्ने त्यो के कस्तो समस्या भोग्नुभयो र त्यो गीत गर्नको लागि तपाईँलाई पैसा बाबाले पनि त्यति मन पराउन्न भन्नुभयो, पराउनुहुन्थेन भन्नुभयो होइन?
धरौती त्यतिखेर म घरबाट आउने बेलामा, बुवाबाट आउने बेलामा
अनि त्यतिखेर चाहिँ त्यो गीत रेकर्ड गर्दाखेरि तपाईँलाई जो हुन्छ नि त्यो गीतमा गर्ने लगानी चाहिँ कसरी जुटाउनु भयो तपाईँले?
हजुर त्यो लगानी चाहिँ यस्तो थियो, बुवा पेन्सन बजेर आउनुहुन्थ्यो, आमा डेड भइसक्नु भएको थियो, घरको ताला चापी मेरो हातमा थियो।
हजुर हजुर।
तर मैले त्यो पैसा चोरेर लिएको होइन, मैले त्यो चाहिँ गलत काम चाहिँ गरिनँ, मैले सानोमा नि गरिनँ, अहिले पनि गरेको छैन अहिलेसम्म।
चोरेर ल्याइयो गर्नु भएन। हजुर हजुर। होइन, तालाचाबी भइसकेपछि त आफ्नो निकालेको भयो नि त।
ताला चापी थियो तर हिसाब किताब चाहिँ मैले गर्थेँ, तर मैले घरबाट पैसा निकालेर लिएको होइन।
हजुर हजुर
मेरो दुईवटा दाइ चाहिँ, एकजना मलेसिया हुनुहुन्थ्यो त्यतिखेर, एकजना ओमनमा हुनुहुन्थ्यो मेरो जेठो दाइ चाहिँ।
हजुर।
अनि उहाँले चाहिँ मैले भनेको कुरा त उहाँले विश्वास गर्नु भएन, अब यसले के गीत गाउँछ र भन्ने खालको सोच्नुहुन्थ्यो।
हजुर
तर मेरो अङ्कलको छोराले चाहिँ गीत गाउँछ, राम्रो छ नि स्वर, अब सहयोग गर्न परिहाल्यो नि भाइ यहाँसम्म आइसकेपछि भनेपछि उहाँहरूले चाहिँ सहयोग गर्नुभएको थियो मलाई यहाँसम्म एल्बम सेल्बम निकाल्ने। तर त्यो पैसा पनि मेरो हातमा पठाउनु हुन्थेन कि उहाँले, दाईहरूले मलाई त्यति विश्वासै नगर्ने कि, अब सानो थिएँ, अब बच्चै थिएँ होइन त्यतिखेर, अब म 12-13 वर्षको भनेपछि सानो उमेर हो नि त मेरो, भनेपछि बच्चै थिएँ, अब विश्वास नगरिकन मलाई गेस्ट हाउसको साहुलाई पठाउनुहुन्थ्यो मेरो दाईले पैसा।
हजुर हजुर। हजुर हजुर।
अनि गेस्ट हाउसको साहुले मलाई कति दिन्थ्यो, अर्काले दिन्थ्यो 2000, 3000, 4000। अब स्टुडियोमा कति लाग्छ पैसा, अब त्यसमा 12-15 हजार, 20 हजार कति लागेछ रेकर्ड खर्चो। अब आज 5000 ल्याएर देऊ है भाइ भनेर भन्छ एरेन्जले होइन।
हजुर।
अनि स्टुडियो चार्ज दिएँ भाइ भनेपछि मैले त्यहाँबाट दाइ यति चाहिएछ मलाई आज दिनुहोस् त भनेपछि उहाँले फेरि दिनुहुन्थ्यो। अनि त्यो लगेर दिन्थेँ, मैले बुझाउँथेँ।
अहिलेभन्दा महँगो थियो कि सस्तो थियो त्यतिखेर? किनकि सबै रेकर्डिङहरू लाइभ गर्नु पर्थ्यो अरे, के के गर्नु पर्थ्यो अरे, अलि अप्ठ्यारो।
रेकर्ड चाहिँ अहिले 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 र पहिलामा यस्तो हुन्छ।
हजुर
अब पहिला एकदमै टिपिकल अब म्युजिकहरू एकदमै राम्रो हुन्थ्यो, राम्रो तरिकाले गरेको, राम्रो म्युजिक एरेन्जहरू राम्रो लाग्थ्यो मलाई पहिलाको गीतहरूमा।
हजुर
अब गीत पनि त्यही अनुसारको हुन्थ्यो होला सायद होइन, थियो भनौँ।
हजुर हजुर
अब अहिले चाहिँ अलिकति गीतमा ड्रम सेटहरू हालेर गरेको हुन्छ, त्यो कारणले महँगो पर्न जाँदो रहेछ।
हजुर
मैले पनि अहिले फर्स्ट टाइम मैले पहिलो चुम्बन भन्ने गीत गरेँ।
हजुर
अहिले यो मेरो भर्खर मात्रै बजारमा यो तिज छेका बजारमा लिएको थिएँ मैले पहिलो चुम्बन।
हजुर
त्यसमा चाहिँ एरेन्ज मात्रै मैले 12,000 तिरेर एरेन्ज गरेको छु।
हजुर हजुर।
नत्र त्यतिखेर हामीले 5,000मै
एरेन्ज गरिन्थ्यो
4,000मा कतिमा गऱ्यौँ समथिङ त्यस्तैमा गरेँ जस्तो लाग्छ।
त्यतिखेरभन्दा महँगो पर्छ अहिले।
15,000मा 16,000मा अडियो फाइनल हुन्थ्यो त्यतिखेर मैले गर्ने बेलामा।
हजुर हजुर। अनि 15-16 हजारमा फाइनल हुन्थ्यो। अनि कता कता हामीले गाउँतिर अथवा अरू कतै सोधपुछ गर्दाखेरि त 50-60 हजार त तपाईँहरूले धरौटी नै राख्नुपर्छ, तपाईँहरू कलाकार बन्न सक्नुहुन्न भन्ने कुरा पनि सुनेको थिएँ मैले त्यतिखेर।
फाइनल हुन्थ्यो। त्यो होइन, त्यस्तो हुँदैन।
त्यो किन त्यस्ता कुरा खुरापाती हुन् त्यस्ता भनेको?
त्यो चाहिँ यस्तो हुन्छ, त्यसभित्र पनि एकदमै खुट्टा तान्ने होइन, दलालहरू हुन्छन्, हरेक हुन्छन् मान्छेहरू होइन।
हजुर।
अब उनीहरूले, मैले यिनीहरूलाई दलाल नै भन्छु कि, तर उनीहरूले चाहिँ बिचमा आएर पैसा अब यति लाग्छ है भनेर लिने, आधी पैसा अब आधी भन्दा नि अब एरेन्ज 5,000मा गर्छ भने उनीहरूले जुन लगिदिएको मान्छे हुन्छ नि त्यसले 2,000 3,000 खाइदिएर उसलाई 2,000 मात्रै एरेन्जलाई दिन पनि सक्यो कि।
लिने हो, चलिरहेछ चलिरहेछ।
अहिले पनि त्यस्तो चलिरहेको रहेछ। मैले एक दुईजनाबाट थाहा पाएँ कोही कोही ठाउँमा 5,000मा एरेन्ज 6,000मा एरेन्ज गर्ने रे होइन, अनि 3,000 रुपियाँ जुन एरेन्ज गर्ने त्यो दुःख गर्ने मान्छेले 3,000 4,000 पाउँदो रहेछ। त्यस्तो मैले थाहा पाइसकेँ अहिले पनि।
पक्कै पनि नरेन्द्र सर, हामी धेरै लामो गफ गरिसकेपछि हामी दर्शक श्रोताहरूले पनि अलिक फेरि खल्लो मान्नु होला।
हजुर
अब निकै सुपरहिट गीत मेरो मनमुटु लगायत सबै सम्पूर्ण दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल गीत जाओस्।
हजुर हजुर हजुर।
त्यो तपाईँ आफैलाई थाहा छ कुन गीत भन्यो यसले भन्ने कुरा। झरनाको फेँदैमा बस्दा नि तिर्खाले काकाकुल भयो भन्ने गीत जाओस्।
एकदमै अब यो गीत गर्ने बेलामा, यो लय गर्ने बेलामा एकदमै मैले सोचेरै गरेको गीत हो।
हजुर
अब गायिका विष्णु बोहरा बहिनी हुनुहुन्थ्यो साइडमा, विष्णु बोहरा बहिनी हाम्रो बागलुङकै हुनुहुन्छ उहाँ, दाइ गरौँ भनेर भन्नुभएको थियो।
हजुर हजुर
अनि यसमा चाहिँ भिडियोमा चाहिँ लगानी चाहिँ हाम्रो अर्जुन कुमार महतारा लोकदोरी गायक नै हुनुहुन्छ, भाइ जुम्लाको भाइ हुनुहुन्छ, उहाँले लगानी गरिदिनु भएको थियो।
हजुर हजुर
अनि शब्दमा चाहिँ हाम्रो रेशम बोहरा भाइले गर्नुभएको थियो, लय चाहिँ मैले गरेको थिएँ। यसमा मलाई एकदम मनपर्छ यो प्रोग्राममा, कुनै प्रोग्राममा जान पर्यो भने पछिल्लो समय यो गीत आइसकेपछि मैले बरु लेख्नु चिठी गाइनँ होला कुनै बेला होइन, तर यो गीत चाहिँ गाउनै पर्छ अहिले पनि।
हजुर हजुर गाउनै गर्छ, गाउनुपर्छ।
गाउने गर्छु मैले, जहाँ पनि गाउँछु मैले यो गीत, तर मनपर्छ एकदमै। मैले गाउँछु, एक टुक्का गाउँछु।
अब यहाँ हाम्रो हस्
कुन टुक्का मनपर्छ हजुरलाई?
सबै राम्रो छ, अब मलाई सबै मनपर्छ, तपाईँलाई एउटा चोइस गरेर गाउनु न। दसैँ हाट परसो के के छ नि,
दसैँ हात पर छौ दर्शकले मन पराएको त्यो दर्शककै मुखमा झुन्डेको हुन्छ होइन, तर घरबार भयो पहिलो टुक्का हो यो, म लास्ट टुक्का गाउँछु नि त।
नभए अर्को मलाई मुटु दिनेको घरबार भयो भन्ने। हजुर हस् हस् हस्।
नफर्किने भन्थ्यौ यो भेगमै, भन्थ्यौ यो भेगमै, बिहे गरी आयौ झन् छिमेकमै, कहिल्यै नफुल्ने फुल भइयो। झरनाको फेदैमा बस्दा नि तिर्खाले काकाकुल भइयो। Thank you.
अब यो गीतको कसरी बयान गरौँ होइन, म बयान गरेर सक्दिनँ।
एकदम हजुर, मलाई होइन ठिक छ एकदमै। होइन यो गीतले
तपाईँले यो गीत गाउँदा, यो गीत गाउनु पाउँदा अनि यो गीतमा अभिनय तपाईँको रहेको छ होइन, तपाईँले त्यो बेलामा अभिनय पनि एकदमै फिलिङ्समा गर्नुभएको छ होइन, मैले भिडियो पनि एकदमै छ।
रन्जिता गुरुङसँग गरेको कुलेखानीमा 2 दिन लागेको थियो सुटिङ गर्दा, तर हाम्रो यो उसले शिव विक दाइले गरिदिनु भएको हो।
हजुर हजुर हजुर
यसमा लगानी पनि एकदमै राम्रो लगानी लागेको छ यो गीतमा, मिहिनेत पनि धेरै थियो, तर दर्शकले चाहिँ एकदमै रुचाएको गीत हो।
हजुर। जस तपाईँ प्रोग्राममा जानुभयो यो गीत गाउनु पनि तपाईँले उचालेर नचाउँछन् होइन?
मलाई चाहिँ यो गीत गाएँ भने अब दर्शकले चाहिँ अब कुनै ठाउँमा होइन, सबै ठाउँमा नभनौँ, अब आफ्नो आफ्नो ठाउँ अब गाउँ अनुसारको भेष हुन्छ त्यहाँ पनि होइन, चलन हुन्छ।
हजुर।
अब मैले यो गीत नुवाकोटमा गएर गाएर त भएन होइन, त्यति मजा आउँदैन नि त।
हो हो
जस्तै हाम्रो पश्चिम भेगमा धौलागिरी अञ्चल, गुल्मी, अब गण्डकी अञ्चलमा गुल्मी अथवा यतातिर यो पश्चिमतिर भनौँ न जुम्ला, कालीकोट लगायत हरेक ठाउँमा गाएँ मैले यो गीत प्रोग्राममा।
लुम्बिनी। हजुर हजुर
नेपालमा प्रोग्राममा सबै ठाउँमा घुमिसकेको छु म।
हजुर।
अनि गाउँदाखेरि चाहिँ झरनाको फेदीमा गाउँ भनेपछि दर्शक नै
तपाईँले नचिनेको भयो भने गीत सुनेको मान्छे चाहिँ आउँछन् होइन?
एकदमै नरेन्द्र आउने अरे भनेपछि त्यो ठाउँमा चाहिँ जो मान्छेको भेला चाहिँ हुन्छ।
हुन्छ, विशेष गरी अझै राम्रा राम्रा तरुणीहरूको हुन्छ होला होइन?
त्यो पनि हुन्छ।
अनि अब अलिकति रमाइलो कुराकानीतर्फ जान्छु है त।
प्लस अहिले अब त्यसपछि चाहिँ एउटा हाम्रो जलजला महोत्सव थियो, अब केही वर्ष अगाडि चलिरहेको थियो, स्वर्ण महोत्सव 50औँ महोत्सव मनाएको थियो होइन।
हजुर हजुर
अनि त्यतिखेर जाने बेलामा त्यो चाहिँ एकदमै रमाइलो पल हो मेरो होइन।
हजुर
अब आफैले पढेको स्कुल पनि अब त्यहाँ अब गाउँदा यो गीत गाउन पाउँदाखेरि अब हाम्रो विष्णु खत्री दाई लगायत अन्य कलाकारहरू हुनुहुन्थ्यो।
हजुर।
अब यो गीत गाइसकेपछि मान्छेले एकदमै मलाई एकदमै नचाउँथे कि माथि बच्चालाई हुन्छ नि त्यसरी नचाउँथे कि। अनि त्यो भएपछि हजुर हजुर
पक्कै पनि सबैको मनमुटुमा बसेको गीत भएको कारणले यदि गीत सुन्नु भएको छ कसैले तर तपाईँले देख्नु भएको छैन त्यो बेला झन् आहा त्यो मान्छे पो रहेछ।
एकदम छैन छैन, मिडियामा चाहिँ आउँदैन, मिडियामा आएको थिएन, कति मिडियाले रिक्वेस्ट गरेको मलाई, तर तपाईँसँग पहिलो भेट होइन।
हजुर।
अब एकदमै राम्रो मान्छे तपाईँ है, अब रामु बिराई भनेपछि नाम पनि एकदमै सुनेको, हाम्रो भेट पनि पहिलो त हो नि होइन, एकदम पहिलो भेट हो एकदम।
भेट पनि पहिलो, एकदम पहिलो भेट हो। पहिलो भेटमा मैले पनि यो गीतको तपाईँले चिनेको थिएन मैले वास्तवमा भन्नुपर्दा, तर गीत चाहिँ मेरो एकदमै
हजुर मन सुन्छ।
मन छुन्छ गीतले। अनि त्यसमा यो गीत
Thank you त्यसको लागि, हजुरलाई पनि thank you.
अनि पक्कै अब अलिकति रमाइलो कुराकानी गर्न चाहन्छु है त।
हजुर हजुर हजुर।
तपाईँ यति राम्रो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, अनि हिरोइनहरू कतिको पछि लाउने गर्छन् हजुरको?
हिरोइनहरू लाउँछन्, नलाउने होइन।
लाउँछन् होइन?
हजुर।
पहिलोचोटि कति वर्षमा पछि लागेको थियो तपाईँको?
जुन मैले लेख्नु चिठी एल्बम निकालेँ त्यसपछि चाहिँ जस सबैको आँखाभित्र थिएँ होला म सायद।
हजुर, आँखाभित्र भएको भए त निकालेर ए मुटुभित्र होला होइन, एउटै हो।
मुटुभित्र आँखैभित्र भनौँ न, एउटै हो।
अनि पक्कै पनि होइन, त्यो बेलामा जेस यो कलाकार भनिसकेपछि मैयाहरूले अलिक पछि पर्छन् रे, त्यसमाथि अझै तपाईँ जस्तो मान्छे होइन।
हजुर।
अनि कतिको भ्याउनु भयो त त्यति मैयाहरूसँग टाइम दिन होइन, समय बिताउन, कल रिसिभ गर्न, चिठी लेख्न,
टाइम चाहिँ चिठी लेख्न चाहिँ कुनै कुनैलाई अब भ्याइयो होला होइन, कुनै कुनैलाई चिठी चाहिँ लेखियो होइन, कुरा पनि हुन्थ्यो, अब राम्रो कुरा हुन्थ्यो, अब त्यस्तो नराम्रो कुरा चाहिँ कोहीसँग नै भएको थिएन,
भ्याइयो कुनै कुनैलाई? हजुर हजुर, राम्रो तरिकाले भयो, नराम्रो तरिकाले भएन, झगडा गर्नु परेन।
नराम्रो तरिकाले भएन। झगडा चाहिँ अहिलेसम्म लाइफमा कोहीसँग नै भएको छैन जस्तो लाग्छ।
हजुर, पक्कै पनि जबरजस्ती गर्नु परेन, राम्रैसँग भयो।
जबरजस्ती मलाई बरु तपाईँले भन्नुभयो राम्री राम्री मैयाले एकदमै तपाईँलाई वाच गर्छ होला भन्नुहुन्छ नि, उहाँहरूले चाहिँ मलाई बरु जबरजस्ती गर्न खोजेको होला, खोजियो होला, तर मैले चाहिँ गर्न खोजिनँ।
हजुर हजुर हजुर, खोजियो होला। राम्रो मान्छेले जबरजस्ती गर्नु पर्दैन होइन, आफैहरूले जबरजस्ती।
पर्दैन, नपर्दा उनीहरूले पर्दो रहेछ, उनीहरूले आफैले जबरजस्ती यसलाई पाउन पाए हुन्थ्यो है नरेन्द्रलाई।
पक्कै पनि म एउटा कुरा सोध्छु, नधातेर भन्नुहोस् होइन, धात झुट बोल्न पाउनुहुन्न होइन, भन्नुहुन्छ नि।
हजुर भन्नुहोस्। होइन पाउँदैन, ठिकै छ, हुन्छ भन्छु।
कति मैया पुऱ्याउनु भयो सङ्ख्यामा?
सङ्ख्यामा
कति सङ्ख्या पुग्यो होला नि त?
कति कति भन त,
गन्नै पर्ने हो, क्यालकुलेटर छैन भने मोबाइलमा हान।
मोबाइल छ कति दर्जन भनौँ,
हो, दर्जन।
कति दर्जन भन्दा सुहाउँछ होला है, मैले बिर्सिसकेँ,
अब छँदै छैन भन्नुभयो भने दुईवटा तिनवटा भन्नुभयो भने पत्याउँदैनन् कसैले होइन, जति सक्छ धेरै भनिदिनुहोस् होइन, जति हो त्यति भन्नु न।
पत्याउनु त्यो। होइन दर्जन, अब कति दर्जन भनौँ न, दर्जन हौ, धेरै दर्जन हौ, एकदमै
दर्जन हो कि 200 गीत पुऱ्याउनु भयो, मैया पनि 200 नै पुग्यो।
अझै बढी पनि हुनसक्छ
200
नजर लाउने र। तर मलाई भेटेर अब उहाँहरूसँग राम्रो अब केही अब रिलेसन नभए पनि 200 भन्दा बढीले रुचाए जस्तो लाग्छ मलाई।
रुचाउन त 200 मात्र किन, नेपालमा कति कति जनसङ्ख्या हुनुहुन्छ होइन, रुचाउन त गीत सङ्गीतलाई माया गर्ने आमा दिदीबहिनी अब सबै हजुरआमा सबैले रुचाउनुहुन्छ।
नेपाल अब विदेशमा अब रहनु नि गर्नेले सबैले रुचाउनु भयो हुन्छ।
यति राम्रो हिरोको अँगालोमा अहिलेसम्म कति हिरोनीहरू बेरिन पुगे भन्न खोजेँ मैले।
बेरिन एकदमै चप्पै समाउने हो कि हो, समाएको चाहिँ कसलाई होला, कसलाई भनौँ, समाएको चाहिँ एकजना छ।
हजुर, त्यही हो। एकजना मात्रै
हजुर, एकजना च्याप्पै समाएको क्या,
यो समाएको समय गरेको चाहिँ एकजना हुनुहुन्छ, समाएर कतिजनालाई छोड्नुभयो भन्ने कुरा हुन्छ नि त।
समाएर छोडेको होइन,
एकजना त हुनुहुन्छ होइन, त्यो समाएको समय नै हुनुहुन्छ सधैँभरि।
सधैँ एकजना समाएको समय हो होइन, एकजनालाई त एकदमै त्यो चाहिँ अब एकचोटि समाए होइन, समाएको समय भइसक्यो।
समाएर एक हजुर भयो,
अरू बेला चाहिँ अब यसो अब छैन के तपाईँ जस्तो यत्तिकै नजिकै होइन, यति मात्रै।
यति मात्र,
अब कहिलेकाहीँ अब
यतिमा अलिक काम पुरा हुन्न।
काम पुरा, अब काम पुरा हुन्छ, केही छैन त्यस्तो, अब
ए हुन्छ, अब यो कुराकानी नलम्बाउ, पक्कै पनि रमाइलो कुराकानी गरिरहेका छौँ होइन, बिस्तारै हुन्छ।
बिस्तारै हुन्छ नि त त्यो त।
अझै पनि आउने जाने क्रम चलिरहेको छ, चल्छ नै।
चल्छ अझै पनि केही छैन। अब यस्तो यो
यति हिरो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, राम्रो हुनुहुन्छ, दिएको माया लिनै पर्यो होइन, खोजेर हिँडिन्न हो।
लिनै पर्यो। टक्क यही कोट प्यान्ट लाएँ होइन मैले आज, यो कोट प्यान्ट लाएँ भने टक्क म यो बाहिर निस्केँ, यो रोडमा निस्केँ भने ठ्याक्क रोडबाट क्रस गरेँ भने यो पसलको मान्छेहरूले टक्क आँखा लागेको हुन्छ कि, यो आँखा लागेपछि यो कुन फिल्ममा खेल्ने मान्छे हो, यो कहाँदेखि आएको मान्छे होला, यो हाम्रो पसलमा आइदिने हुन्थ्यो नि, एक कप चिया खाइदिने हुन्थ्यो नि भन्ने खालको मान्छे चाहिँ हुन्छन्।
हजुर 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 हजुर, त्यस्तो चाहिँ हुन्छन् होइन।
हुन्छन्।
एक कप चिया खाइदिए हुन्थ्यो कि एक कप एक क्याप खाइदियो,
क्याप कप एउटै हो त्यो, एउटै हो, बुझौँ न त्यसरी।
एउटै हो, एउटै बुझौँ। अनि पक्कै पनि फिल्मको कुरा आयो है हाम्रो होइन, अनि तपाईँ फिल्मतिर प्रवेश गर्नु भएको छ कि छैन?
हजुर, फिल्ममा प्रवेश गर्न खोजेको हो, अफर पनि धेरै आयो होइन, नआएको होइन, अफर चाहिँ एकदमै आयो।
हजुर
अब शुभ मुहुर्त पनि गरेँ कुनै कुनै फिल्म, सर्ट मुभीहरू त गरेको छु मैले होइन, तर ठुलो पर्दामा आउने फिल्महरू पनि एकदमै मैले अब यहाँदेखि पोखरासम्म गएर पनि अब शुभ मुहुर्त गरेर फर्केको थिएँ।
हजुर,
अब यहीँ पनि गएर म अब कोही बेला अब चक्रबोटमा निरसा दाईले बोलाएर भेट्न गएँ होइन।
हजुर
हरेक मान्छे ठुल्ठुला मान्छेहरूलाई भेटेँ, उहाँहरूले मलाई एकदमै तपाईँ इन्डियन लुक्स छ नरेन्द्र, तपाईँ फिल्म क्षेत्रमा आउनुपर्छ, कतिवटा फिल्म खेल्नुभयो भनेर पनि भन्नुभयो मलाई होइन।
हजुर
अनि मैले चाहिँ लोकदोहोरी फिल्ममा चाहिँ खेलेको छु, फिल्ममा चाहिँ खेलेको छैन, इन्डियन पनि होइन, नेपाली नै हो म भनेर भनेको थिएँ उहाँलाई चाहिँ, त्यसरी कुरा गरेको थिएँ।
हजुर
तर एकदमै फिल्म क्षेत्रमा चाहिँ उहाँले चाहिँ त्यतिखेर अलि अगाडिको समयमा, अहिले चाहिँ एक महिनामै बन्दो रहेछ फिल्म, पहिला अलि अगाडिको समयमा चाहिँ 6 महिना लाग्दो रहेछ फिल्म बन्नलाई।
हजुर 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 हजुर
एउटा फिल्म बन्नलाई 6 महिना 4 महिना टाइम दिन पर्दो रहेछ। म एउटा सानो फ्यामिली सँग घरमा अब सानो एउटा जागिर गरेर एउटा फ्यामिली पालेर बस्नुपर्ने मान्छे, अब फ्यामिलीलाई पनि टाइम दिनु पर्यो मैले।
हजुर हजुर पऱ्यो पऱ्यो।
अनि फ्यामिलीलाई टाइम दिँदाखेरि अनि 6 महिनासम्म मैले फिल्म क्षेत्रमा लाएर म त्यसबाट त्यहाँबाट मैले केही पाइनँ भने त म अब गाह्रो हुन्छ मलाई होइन। फ्यामिलीले के खाएर बस्छ काठमाडौँमा?
हजुर
म सानो अब केही जागिर अथवा केही गरेर बसेको मान्छे होइन।
हजुर।
अब त्यो जागिरबाट लिएर कोठा भाडा तिर्न पर्छ, अनि बाबुलाई पढाउन पर्छ होइन।
अनि पक्कै पनि हामी सर्टकटमा भन्नुपर्दा फिल्ममा प्रवेश नगर्नुको कारण समय म्यानेज गर्न सक्नु भएन।
त्यतिखेर समय भएन, अब फ्यामिलीलाई टाइम दिनु पर्यो होइन। अब बच्चा सच्चा अब काठमाडौँमा पाल्नै पर्यो होइन।
हजुर
अनि 6 महिना टाइम दिएर एकदमै गाह्रो लाग्यो मलाई पनि। त्यो फिल्मतिर नजाउँ अहिले, अब लोकदोहोरी फिल्मको मान्छे होइन, लोकदोहोरीमै अब ठिकै छ, दर्शकले मन पराइदिनु भएको छ भन्ने सोचमा आएँ म। अब आउने क्रममा चाहिँ अब फिल्ममा चाहिँ त्यसपछि चाहिँ धेरै समयपछि अब अलि अगाडिको कुरो हो यो, पोखरामा शुभ मुहुर्त भएको थियो, तर त्यसको काम चाहिँ भएको छैन फिल्मको। अब काम अब सुटिङ भएको छैन, अब नभएको कुरा गर्नु भएन होइन।
हजुर।
अब यदि भयो भने त्यो काम हुन सक्छ, अब चाहिँ गर्छु।
अब चाहिँ गर्नुहुन्छ, अब समय दिन सक्नुहुन्छ।
अब बाबु पनि हुर्किसक्यो मेरो, अब फ्यामिलीहरू पनि, अब फ्यामिली पनि अब बाबु पनि बाबु पनि छ,
ए भनेपछि बाबु पनि सोध्नै बिर्सेछु मैले। ए भनेपछि धेरै मैयाहरूले आशा राख्नु भएको थियो होला।
बाबु पनि छ।
हजुर
होइन, फ्यामिली भए पनि केही फरक परेन, माया गर्न पाइन्छ, इन्जोय गर्न पाइन्छ नि, के छ र, त्यस्तो फरक पर्दैन। हजुरलाई मनपर्छ भने होइन, हजुरले हजुर मलाई मनपर्छ भने ठिकै छ नि त, के छैन नि त, पाइयो, साथी बन्न पाइयो, काम चलाउन पाइयो भन्न नमिल्।
हो, इन्जोय गर्न पाइयो, काम चला गर्न पाइयो। पक्कै पनि नरेन्द्र सर होइन, नरेन्द्र सर, नरेन्द्र दाजु पनि भन्न चाहन्छु होइन।
ठिक ठाउँमा काम चलाउन पाइयो।
हामीभन्दा पुरानो मान्छे, 10 वर्ष पुरानो, हामी भनेको हजुरहरूको गीत सुनेर सिक्दै सिक्दै आएको मान्छे हो होइन।
होइन, हजुर
अनि पक्कै पनि अब अलिकति रमाइलोतिर जाउँ।
हजुर,
मैले जे सोध्छु त्यसको क्वेसनको एन्सर हजुरले दिनुपर्ने हुन्छ।
एन्सर नमिल्न पनि सक्छ। म अब यो इन्टरभ्यूमा पहिलोचोटि होला सायद आएको होइन, पहिलोचोटि भनौँ होइन।
हजुर
म टेलिभिजनमा यस्तो धेरैले रिक्वेस्ट गर्दा पनि मैले ए टेलिभिजनमा नआउँ भन्ने सोच मेरो पहिल्यैदेखि त्यस्तो थियो।
पहिलो तपाईँलाई पहिलो प्रश्न सोधौँ, तपाईँको कत्रो छ?
हजुर, सोध्नुहोस्। मेरो ज्यान त ठुलै छ।
हजुर ठुलै छ,
हजुर
ज्यान ठुलै छ, त्यो सबैले देखिरहेको छ, नदेखेको कुरा
हजुर, नदेखेको कुरा
जुन सबैले देख्दैनन् त्यो विशेष मान्छेले मात्र देख्ने गर्छ।
विशेष मान्छेले देख्ने,
हजुर
विशेष मान्छेले देख्ने भनेको के छ मेरो अलिकति ठुलो के छ भन्दा विशेष मान्छेले देख्ने लुकेर बसेको हुन्छ है, त्यो जिब्रो होला।
कत्रो छ? जिब्रो पनि विशेष मान्छेले देख्छन् होइन, विशेष मान्छेले त्यस लिन्छन्। तर तपाईँको क्वेसनको एन्सर मिलेन, तपाईँको मन कत्रो छ भनेको मैले।
ए मन चाहिँ एकदमै ठुलै छ भनौँ होइन, मन ठुलै छ कि सानो छ?
हजुर हजुर तपाईँको मान्छेलाई थाहा होला त्यो कत्रो छ तपाईँको भन्ने कुरा त।
होइन, मेरो मन ठुलो छ, म एकदमै सबैलाई माया गर्छु होइन।
अनि तपाईँको अर्को प्रश्न, तपाईँको आफ्नो मान्छे अथवा तपाईँको नजिकको मान्छेको तपाईँलाई मनपर्ने चिज के हो?
हजुर हजुर, एकचोटि अझै एकचोटि भन्नुहोस्, बुझिनँ मैले।
बुझ्नु भएन। सिधै हिसाबले भन्नुपर्दा तपाईँको ठुलो छ कि सानो छ भनेर थाहा पाउने मान्छेको तपाईँलाई सबैभन्दा मनपर्ने चिज के हो?
हजुर, सबैभन्दा मनपर्ने चिज कपाल।
कसरी
कपाल मनपर्छ मलाई।
कसरी मनपर्छ, कुन एङ्गलबाट मनपर्छ कपाल तपाईँलाई?
कपाल र अनि मन, मन मन एकदमै कपाल एकदमै लेडिजको एकदमै लामो होइन अहिले।
मन। हजुर, सुत्ने बेला सिरानी राखेर सुत्नुहुन्छ क्या कपालको?
कपालको चाहिँ अलिकति उस लाग्छ मलाई, सोख लाग्छ।
त्यही भएर मनपर्छ, सोख लाग्छ।
मैले पनि त्यही भएर हल्का पालेँ।
अनि पक्कै पनि नरेन्द्र सर, तपाईँ यो उमेरमा यो अवस्थामा अलिकति गाह्रै हुनुहुन्छ होला, उमेर धान्न गाह्रो हुन्छ होइन?
मन। हजुर हजुर हजुर।
सुत्ने बेलामा कतिचोटि गर्नुहुन्छ?
सुत्ने
हजुर,
बेलामा कतिचोटि भन्नाले
आफैले थाहा छैन आफूले गर्ने चिज?
कतिचोटि गर्छु र मैले सुत्ने बेलामा?
सोध्नुपर्ने हो कि
माया हो कि के हो? पास गरौँ।
पास?
पास।
अब हुन्छ नि, अब सुत्ने बेलामा ल सुतेँ है, गुड नाइट यताउति म्यासेज स्यासेज कसैलाई कतिचोटि गर्नुहुन्छ भन्न चाहिँ च्याटिङ
ए मैले च्याटिङ चाहिँ गर्दिनँ सुत्ने बेला, गर्दिनँ, त्यो चाहिँ गर्दिनँ, हेबिट छ।
सुत्ने बेला गर्नुहुन्न? राति राति जागेर गर्नुहुन्छ हो?
राति पनि गर्दिनँ, रातिमा कसैलाई मेसेज गर्दिनँ मैले।
ए पक्कै पनि रमाइलो कुराकानी भइरहेको छ। अनि तपाईँले टोइलेटमा जाँदाखेरि
हजुर हजुर हजुर।
कतिको हेर्ने गर्नुहुन्छ?
टोइलेटमा जाँदाखेरि हेर्छु।
हेर्नुहुन्छ है?
हजुर।
के हेर्नुहुन्छ?
के हेर्छु मैले? मोबाइल।
मोबाइल हेर्नुहुन्छ।
हजुर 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 भन्नुहोस्।
पक्कै पनि तपाईँको एन्सर राइट। अनि अझै अर्को कुरा भनौँ, केटीहरूको अगाडि हुन्छ, गाईबस्तुको पछाडि हुन्छ अरे, के हो?
हजुर। गाईबस्तुको पछाडि, केटीहरूको अगाडि।
केटीहरूको अगाडि।
पास हो कि हो?
यो पनि पास हो। यो त म पनि नभनौँ भयो, दिमाग।
ओहो। राइट राइट।
अनि अझै अर्को कुरा, तपाईँले अलि रमाइलो कुरा गरिरहेका छौँ होइन, तपाईँ रमाइलो मान्छे, म पनि रमाइलो रमाइलो गर्ने मान्छे, रमाइलो गरौँ होइन।
अँ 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 हजुर हजुर
जुन यस्तो चिज हो होइन, त्यो चिज केटाको पनि कालो हुन्छ, केटीको पनि कालो हुन्छ, के होला त्यो चिज?
हजुर। केटाको नि कालो हुन्छ, केटीको नि कालो हुन्छ होइन,
हजुर, जति राम्रो मान्छेको पनि त्यो एकदमै कालो हुन्छ दुईजनाकै।
दुईजनाकै।
हजुर,
त्यो चाहिँ छाया।
यस, ताली बजाउनुहोस् त।
ताली बजाइदिनु ल।
ठ्याक्कै मिलाउनु भएन। अनि पक्कै पनि हामी रमाइलो कुराकानी गरिरहेका छौँ नरेन्द्र सर।
छाया जस्तो।
अब अलिकति गीत सङ्गीततिरै फर्क्यौँ, रमाइलो गऱ्यौँ होइन।
हजुर।
तपाईँले धेरै धेरै धन्यवाद, रमाइलो गरिदिनु भयो, मैले सोधेको प्रश्नको उत्तर पनि दिनुभयो।
Thank you. हजुर
अझै पनि रमाइलो गर्नुहुन्छ, म सोध्छु फेरि, सिधै सिधै सोध्छु। अब त फेरि डबल मिनिङ होइन, फेरि सिधै सोध्छु।
हजुर हुन्छ,
सोधौँ
सोध्नुहोस्।
नधाँती भन्नुपर्दा है,
हजुर
तपाईँले कति वर्षको उमेरमा सेक्स गर्नुभएको थियो
हजुर। सेक्स त
पहिलोचोटि?
पहिलोचोटि सेक्स कहाँ गरेँ भन्दाखेरि भन्नै पर्ने हो र?
मिल्छ भने भनौँ, के नै जान्छ र
काठमाडौँमा नआउँदै गरेँ कि आउँदा गरेको होइन, काठमाडौँमा
आइसकेपछि।
आइसकेपछि अब जुन मेरो जीवनसाथी थियो नि, जुन उहीसँग थियो होला सायद यो।
हजुर, उहाँसँग नै हो। जस अब पहिलोचोटि त्यसरी हजुर, पहिलोचोटि पढ्दाखेरि होइन, अब त्योभन्दा पहिला त हामीले अथवा अङ्कलहरूको अथवा कोही दाइभाइको देख्ने, अब सुन्ने, यस्तो हुन्छ अरे उस्तो हुन्छ अरे भन्ने हामीले सुन्ने गर्थ्यौँ नि।
पहिलो भने पहिलो चुमन। हजुर हजुर
आफै पढ्दाखेरि होइन, आफै त्यो उमा पढ्दाखेरि
हजुर।
कस्तो अनुभव भयो तपाईँलाई त्यो बेलामा?
त्यो अनुभव चाहिँ रमाइलो थियो, जस रमाइलो लाग्थ्यो मलाई त एकदम। अलिकति कस्तो कस्तो नै हुन्थ्यो है, कता कता उडे जस्तो होइन, कता कता के जिगज्याग जिगज्याग
है। अनि आफू परिसकेपछि यस्तो हुने रहेछ भन्ने कुरा अनुभवले कास कास कुचकुच हुन्थ्यो,
कचकच कचकच हुन्थ्यो कि, कचकच कचकच हुन्थ्यो क्या।
कास कास कुचकुच हुन्थ्यो, त्यो सुनिन्थ्यो बाहिरै।
त्यो चाहिँ परिसकेपछि थाहा भयो, तर बाहिर चाहिँ यस्तो हुन्छ है भन्ने खालको चाहिँ अब
तपाईँ त्यो पहिलोचोटि दुईजनाकै सम्झौतामा भयो कि अथवा विपरीत मान्छेले चाहिँ अलिकति नमाने जस्तो गर्नुभएको थियो त्यो बेलामा?
सम्झौतामै हो।
सम्झौतामै हो। त्यसो भए तपाईँले खोल्न पनि परेन,
खोल्न
ढोकाको चुक्कल खोल्नु परेन भने मैले। जस तपाईँ दुईजना रुममा जानुभयो, त्यो रुममा जाने बेला उहाँलाई नै खोल्नुभयो होला नि त पहिला, सम्झौतामा भएको भए त।
त्यो
सम्झौता नभएको भए त आफै खोलेर भित्र हाल्ने कुरा हुन्छ होइन?
होइन नै, मैले ढोकाको चुक्कल मैले हो खोलेको, मैले हो खोलेको।
तपाईँ खोल्नुभएको, हाल्न चाहिँ भित्र कसले हाल्यो, भित्र को पस्नुभयो पहिला भन्ने कुरा
हाल्न चाहिँ पहिला चाहिँ मै पसेँ होला, पहिला मै पसेर अनि उसलाई ताने जस्तो लाग्छ मलाई।
तान्नुभयो। भनेपछि अलिकति नाइ नाइ भन्ने केटीको बानी हो, बल गरे पो जाने हो भन्ने कुरा प्रमाण भयो, तान्नुभयो, चुक्क लाग्यो।
म भित्र पसेँ होइन, अनि तानेर उसले त मानेको थिएन, एकदमै गाह्रो मान्थ्यो नि त, उसले लजाउँथ्यो नि त, अनि मैले ताने हो कि।
ओ मैले कुरा खोज्न खोजेको यही हो होइन। पक्कै पनि रमाइलो कुराकानी भइरहेको छ। अब हामी गीत सङ्गीततिरै फर्क्यौँ। अब तपाईँ 200 जति गीत गाउनुभयो, 200 जति गीतमा अभिनय गरिसक्नुभयो, हाम्रो दर्शक श्रोताहरूलाई जम्मा दुईवटा गीत मात्र सुनाउनु भयो तपाईँले।
हजुर हजुर।
तपाईँलाई मनपर्ने बजारमा अहिले आइरहेका चलिरहेका गीतहरू पनि हामी सुन्न आउन चाहन्छौँ।
आउँदै गरेको एल्बमहरू त अब पछि नै कुरा गरौँला।
हजुर
आइसकेको एल्बममा मलाई एकदमै मनपर्ने गीत, दर्शकले एकदमै रुचाएको गीत थियो सालैज्यू धौलागिरी अर्को छ, त्यसको हल्का थेगो मात्रै गाउँछु।
हजुर, हस् हस् हस्।
धौलागिरी हल्को छ हल्को छ, तर मलाई मायाकै झल्को छ। धौलागिरी हल्को छ हल्को छ, तर मलाई मायाकै झल्को छ। हे तर मलाई मायाकै झल्को छ।
अहिले चलिरहेको गीत बजारमा चर्चाको शिखरमा छ।
केही वर्ष अगाडि बजारमा आएको थियो, रन्जिता गुरुङसँग म्युजिक भिडियोमा आफैले गरेको छु, मेरो आफ्नै लय शब्दमा एकदमै चलेको एल्बम मेरो।
अनि विगत 10 वर्षदेखि तपाईँ यो क्षेत्रमा हुनुहुन्छ, 10 वर्षदेखि अहिलेसम्म तपाईँलाई होइन हुन्छ सङ्गीत क्षेत्रले, सङ्गीतले, गीत सङ्गीतले 10 वर्षको अवधिभरिमा तपाईँले के गुमाउनु भयो, के पाउनुभयो जस्तो लाग्छ?
हजुर। समय 10 वर्ष गुमाएको हो।
हजुर,
10 वर्षमा दर्शक श्रोता पनि पाएकै हो।
दर्शक श्रोताहरू पाउनुभयो, 10 वर्ष समय गुमाउनु भयो। 10 वर्ष समय त तपाईँले यो गीत सङ्गीतमा नलागेको भए पनि बित्थ्यो होला नि त।
बित्थ्यो तर विदेश गएर कुनै ठाउँमा
यो 10 वर्षको फिल्ड जसरी गीत सङ्गीतमा लगाइसकेपछि तपाईँको जे होस् रमाइलोसँग बिताउनु भएको छ।
हजुर रमाइलो पनि छ कुनै ठाउँमा, कुनै ठाउँमा अब एकदमै कठिन पनि छ,
कठिन छ, कठिन भयो भनेर छोडेर हिँड्नु भएको छैन। जस विगत 10 वर्षदेखि गीत सङ्गीतले तपाईँलाई पालेको छ।
छोडेको छैन। 10 वर्षदेखि नै पालेको छ भन्नुपर्छ।
धेरै कलाकारहरू त अब तपाईँभन्दा पनि हामीभन्दा अब तपाईँ 10 वर्ष भयो, 15 वर्ष पहिला पनि एउटा एल्बम गरिसकेपछि हराउने।
मैले पहिलो एल्बममै अडियोबाट पनि कलेक्सन गरेको थिएँ अलिअलि।
हजुर हजुर
अब आफूलाई कलेक्सन गरेर 12 महिना गेस्ट हाउसमा बस्ने
हजुर,
पैसा म्यानेज पनि मैले अडियोबाट गरेको हो।
भयो, राम्रो कमाइ भयो त्योबाट।
राम्रो कमाइ भएको थियो। अडियो चाहिँ मैले अडियोमा चाहिँ थुप्रो एल्बम गरेँ नि त, अडियोमा चाहिँ एकदमै राम्रो थियो। अहिले चाहिँ युट्युबको जम्मा अब भिडियो धेरै गीतहरू भिडियो नभएको गीतहरू छन् मेरो पहिला पहिलाको।
हजुर,
पछिल्लो समय भिडियो गर्दाखेरि म अलिकति खस्किएको हो कि भन्ने सोचेको छु मैले।
पहिलाको गीत सङ्गीतको बजार र अहिलेको गीत सङ्गीतको बजारमा के लाग्छ तपाईँलाई?
पहिलाको त एकदमै अब अडियोको उसमा चाहिँ अब कम्पनी मार्फत अथवा कम्पनीले पनि ठिकै छ, कम्पनीले सम्झौता कम्पनीसँग राम्रो छैन भने पनि आफूले क्यासेट डबिङ गरेर आफूले पनि केही गर्न सकिन्थ्यो। गाउँ भेग अथवा यहाँको अब ठुल्ठुला डिलरहरू अथवा साना डिलरहरूमा लगेर अब ल मेरो चक्का यस्तो है भनेर गर्न सकिन्थ्यो, अनि त्यसबाट पनि प्लस पोइन्ट हुन्थ्यो।
हजुर हुन्थ्यो।
अहिले चाहिँ त्यस्तो छैन। अब सिडीको जमाना आयो, त्यसपछि सिडीमा पनि अलिअलि मैले राम्रै भयो। सिडीमा अब सिडी भिसिडी आउँदाखेरि पनि राम्रै कलेक्सन भयो मलाई, जस पैसा अलिअलि मैले त्यस भिसिडीबाट पनि अलिक जम्मा गर्न पाएँ। त्यसपछि चाहिँ
मेमोरी,
जस मेमोरी भनौँ युट्युब मेमोरी भएपछि चाहिँ त्यस्तो मैले पैसा कलेक्सन गरेर मैले लिएको छैन अहिलेसम्म।
युट्युब मेमोरी सकियो, कलेक्सन भयो भनेपछि त्यतिखेरकै ब्याकअपले अहिलेसम्म तपाईँलाई बचाइरहेको छ।
त्यो पनि अब अलिअलि अब आफूले गरेको काम होइन, अब त्यसमा अब कहिलेकाहीँ प्रोग्राम फ्याटीफुटी प्रोग्राम पर्छ,
हजुर, प्रोग्राम अनि पहिलाको ब्याकअप, अहिले आफ्नो आफ्नो छुट्टै काम,
पहिलाको छुट्टै काम व्यापार बिजनेस केही होइन।
जे गरेर पनि जसो गरे पनि गीत सङ्गीतलाई माया मार्नु भएको छैन।
गीत सङ्गीत त अब माया मार्न सकिँदैन, त्यो एकदम गाह्रो छ होइन।
हजुर
अब कि अब लाग्दै नलाग्नु थियो, लागिहालेपछि त्यो एकदम गाह्रो छ। अब त्यो माया मार्नै सकिन्न कि। अब त्यो गीत सङ्गीत भनेको अब एउटा यो मुटुभित्र मनभित्र मुटुभित्र बसिसकेको हुन्छ अनि शिरमा आएर बसिसकेको हुन्छ कि। एउटा शिरमा आएर बसिसकेपछि अब शिरमा भइसकेपछि ए मैले आज भोलि बिहान एउटा गीत रेकर्ड गर्नु छ भने आज मैले बेलुका के गर्छु भन्दा बेलुकाको समयमा यो गीतको थेगो बनाएर यस्तो थेगो बनाउँछु र अनि यस्तो शब्द लेख्छु है मैले यो गीतमा भन्ने म रातभरि नसुतिकन पनि ननिदाएर पनि त्यसलाई शब्द कोरेर अनि बल्ल म सुतेको हुन्छु।
एकदम हजुर हजुर। तपाईँको त्यही मेहनतले त आज तपाईँले 10 वर्ष बिताइसक्नु भएको छ।
हजुर हजुर
10 वर्षको अवधिमा सङ्गीतले पालिरहेको छ, हजारौँ लाखौँ दर्शक श्रोताहरूको नजरमा मनमुटुमा बस्न सफल हुनुभएको छ होइन।
हजुर हजुर
पक्कै पनि अब हामी कार्यक्रम हेलो साथीभाइलाई अन्त्यन्तर्फ आइसक्नु लागेका छौँ, रमाइलो कुराकानी गरिसक्यौँ होइन।
हजुर हजुर हजुर।
अलिकति कति वर्षमा पहिलोचोटि गर्नुभयो भन्ने कुरा खुलाउनु भयो हजुरले होइन,
खुलाएकैहरू थियो,
खुलाउनु भयो,
नखुलाएको भयो हुन्थ्यो है।
पहिलोचोटि कुरा त आयो, अब लास्टचोटि कोही आजभन्दा कति दिन पहिला गर्नुभयो लास्ट?
लास्ट
लास्ट आजै हो कि, आज हो कि हिजो हो कि अस्ति हो कि?
हिजो क्रिसमसमा गर्न पाइएन, त्यस्तो केही पनि थिएन। अब थियो एउटा प्लान थियो, तर त्यो प्लान सक्सेस भएन।
भएन।
अब सक्सेस भएन भनौँ होइन।
हजुर
अब आज पनि हुँदैन, यस एक महिना भयो, 1-2 महिना भइसक्यो।
है,
बाहिर प्रोग्राममा बिजी छु नि त।
थाहा भयो, यो थाहा भयो, यो चिसोमा 1-2 महिना नै नपाएपछि त कहाँ सकिन्छ? सकिन्छ? तपाईँको नाक देखेरै पत्ताइसकेँ मैले,
के भयो नाकबाट पसिना आयो क्या?
तपाईँले गर्नु नपाएको 1-2 महिना भयो भन्ने कुरा मैले नाकबाट थाहा पाइसकेँ होइन, आँखाबाट पनि थाहा हुन्छ।
के आँखाबाट थाहा हुन्छ के ओठबाट?
अब हामी अन्त्यन्ततर्फ जान्छौँ, फेरि अर्को रमाइलो भेटमा रमाइलो कुराकानी गरौँला। र मैले पक्कै पनि कार्यक्रम हेलो साथीभाइमा तपाईँलाई मैले सोध्न भुलेको, तपाईँले भन्न चाहेको दर्शक श्रोताहरूलाई मैले यो कुरा भन्न पाए हुन्थ्यो होइन भन्ने केही त्यस्तो छ भने भनिदिनुहोस्।
धेरै गीतहरू बजारमा आइसक्यो होइन।
हजुर
अब भनौँ अब पहिलोचोटि अब लेख्नु चिठी एल्बम बजारमा आयो, एकदम मन पराइदिनु भयो।
हजुर।
त्यसपछि मैले मेरै आफ्नै अब भनौँ न लय शब्दमा 6-7वटा एल्बम, तिजको एल्बमहरू, नयाँ नेपाल, हातमा रातो चुरा, हाई भनी बोलाउँछन् रजाले, बाजेको पालामा लगायत धेरै गीतहरू, दियो बाल्दैछु, यो छाती चर्किन्छ लगायत अब धौलागिरी अर्को छ, गुन्द्री गीत, अनि त्यसपछि आएर घाँसी काट्ने हँसिया, चोखो माया मर्छ भन्दिनँ लगायत थुप्रो गीतहरू गाउँदाखेरि गाइसकेको छु। यहाँहरूले जुन मैले त्यसमा लगानी गरेको गीत छ त्यो गीतबाट मैले केही पछिल्लो समयमा त्यसबाट केही नआए पनि जस दर्शकले चाहिँ एकदमै नरेन्द्रले यस्तो गीत गाएको छ है भनेर दर्शकको मनमुटुमा चाहिँ त्यो गीतले छोएको हुन्छ। त्यही हो सबभन्दा ठुलो कुरा होइन।
पक्कै पनि हाम्रो नरेन्द्र सरको सबै गीत सुन्नु भएको छैन भने नरेन्द्र लड्कु आचार्य सर्च गरेर हेर्न सक्नुहुन्छ होइन?
होइन त्यो यसो हुन्छ, त्यो सर्च गरेर पनि यस्तो हुन्छ। पहिला पहिलाको गीतहरू भिडियो भएको छैन। मेरो पहिला पहिला मैले लय शब्द गरेको गीतहरू बडीघाटको चिसो पानीले भन्ने गीत अहिले भर्खरै बजारमा युट्युबमा आइरहेको छ, बजारमा भनौँ न आशिष म्युजिकमा थियो पहिला होइन।
हजुर हजुर हजुर।
अहिले चाहिँ मेरो नाम छैन त्यसमा। अनि त्यसभन्दा अगाडि पनि एउटा गीत थियो मेरो होइन, यो बाँस नुङ्गेर भैँमा छुन्छ कि लगायत जाउँ बसमा सर, त्यसमा मेरो
हजुर। तपाईँको, हजुर, तपाईँको नाम छैन भने तपाईँको नाम छैन, तपाईँको अनुमतिमा युट्युबमा राख्नु भएको हो कि उहाँहरूले कसरी राख्नु भएको?
होइन त्यो साथीले गरेको हो, साथीले गरेको।
हजुर
अब उनी साथीलाई पनि थाहा छैन, उसको नाम पनि छैन, साथीको नाम पनि छैन, जुन मैले गाएको छैन, म कलाकार उसमा कलाकारमा राजु दाइले गाउनुभएको रहेछ।
हजुर हजुर
तर एकदमै मलाई त्यो पुरानो याद आयो त्यो गीतले होइन।
हजुर
त्यस्ता गीतहरू म धेरै गीतहरू मरेका छन् मेरो। अब जस्तै अब एउटा गीत जस आफूले चाहेको गीत पनि अब सोचे जस्तो हुँदैन कुनै। यो मुटुमा घाउ बनेको छ, तिमी र म खेलेको चौतारी, शत्रु हाँस्ने ठाउँ बनेको छ।
हजुर। वाह वाह वाह।
यो गीतले मेरो यति मन छोएको थियो, दर्शकको मन त्यति छुन पर्ने थियो, तर मिडिया नपाएको हो कि भन्ने सोच भयो मेरो।
हजुर हजुर
हाम्रो डोल्पामा हुनुहुन्छ सुमन थापा, सुमन थापा भाइ, उहाँले गर्नुभएको एल्बममा यसको एक टुक्का मैले यो उस मात्र ठेगो मात्रै गाउँछु।
हजुर। हस् हस् हस्, जाओस्।
यो मुटुमा घाउ बनेको छ, तिमी र म खेलेको चौतारी, शत्रु हाँस्ने ठाउँ बनेको छ। यस्तो मन छुने गीतले
तिमी र म खेलेको चौतारी ठाउँ बनेको छ।
शत्रु हाँस्ने ठाउँ बनेको छ।
पक्कै पनि वाह वाह वाह। यो गीतहरू पक्कै पनि बजारमा छ तपाईँको?
एकदमै यो छ गीत छ, तर युट्युबमा चाहिँ त्यति साह्रै भ्युस पनि गएको रहेनछ। युट्युबमा चाहिँ छ, यो गीतहरू छ, उहाँ भाइहरूले लगानी गर्नुभएको, उहाँले गाउनुभएको थियो, ल शब्द मेरो थियो, तर सिर्जना जसले गर्यो नि त्यो मान्छेको सिर्जना हो, त्यसले चाहिँ एकदमै दुःखमा कसरी पीडा भएर लेखेको हुन्छ त्यो गीत होइन।
हजुर हजुर।
त्यो चाहिँ
नाम छुटाउनु भएन।
त्यसमा छुटेको छैन नाम चाहिँ होइन।
हजुर हजुर हजुर।
तर जुन मिडियाकर्मी अब अथवा होइन कम्पनीहरूले नबुझेको हो कि जस्तो लाग्ने।
पक्कै पनि नरेन्द्र सर, तपाईँ अहिले यो क्षेत्रसम्म हुनुहुन्छ, सबैको मनमुटुमा बस्न सफल हुनुभएको छ होइन। पक्कै पनि मान्छेको जिन्दगीमा हुन्छ नि, तपाईँले जान्ने भएदेखि आजको दिनसम्म भुल्नै नसक्ने दुःखद क्षण के होला तपाईँको?
हजुर। भुल्नै नसक्ने क्षण के थियो भन्दा साङ्गीतिक फिल्मै दौडाइमा होइन,
हजुर
काठमाडौँ आइसकेपछि पहिलो एल्बम गरेपछि मैले होइन, जुन म गेस्ट हाउसमा बसाइ थियो त्यतिखेर गेस्ट हाउसमा बसाइ हुँदाखेरि जस्तै मलाई यहाँ ल्याएर जुन अङ्कल मेरो पुसैले छोडेर जानुभयो, त्यसपछिको पल चाहिँ मैले एल्बम गरेँ, रेकर्ड गरेँ।
हजुर हजुर
अनि रेकर्ड गरिसकेपछि अनि एकदमै दाइहरूले पठाएको पैसाले पनि मलाई पुगेन होला त्यतिखेर होइन, पुगेन।
हजुर
त्यो नपुग्दाखेरि पुगेन। अनि एकदमै म एकदमै मलाई सानैदेखि एकदमै टन्सिल हुन्थ्यो त्यतिखेर, हुन्थ्यो, हुने रहेछ, मलाई थाहा भएन त्यो टन्सिल भएको छ भन्ने मैले थाहा भएन मलाई।
हजुर
तर एकदमै ज्वरो आयो त्यतिखेर, गेस्ट हाउसमै ज्वरो आयो मलाई होइन।
हजुर
अनि घरमा मेरो घरमा जाँदा मेरो आमा अब हुनुहुन्थेन, बुवाहरू हुनुहुन्थ्यो। अब एउटा दुःखद पल, अब म एउटा घरबाट पनि त्यसरी हिँडेको होइन, जस्तै आमाको पिरले कलाकार बने भने जस्तै यहाँ आइसकेपछि जुन एल्बम गर्ने क्रममा पैसा एल्बमतिर खनाउँदाखेरि घर जाने पैसा पुगेन कि मसँग त्यतिखेर, एकदमै दुःखद पल।
हजुर हजुर हजुर
त्यतिखेर यहाँबाट म जाने बेलामा बुटोल गएँ, बुटोल गएँ। अनि बुटोल जाने बेलामा यहाँ बस पार्कमा गएर एकजना चिनेको पसलमा दुईवटा तिनवटा जति, दुई तिनवटा चारवटा कति त्यस्तै समथिङ स्याउ किनेँ कि मैले।
हजुर
त्यो स्याउको भरमा म बागलुङ जलजला पुगेछु कि म, हेर्नुहोस्।
हजुर हजुर
अनि गएपछि त्यहाँ गइसकेपछि मलाई त साङ्गीतिक फिल्डमा कसैले मन नपराउने त्यतिखेर, अब किन गइस् भनेर मेरो सबैले गाली गर्ने कुरा आउँथ्यो।
हजुर
अनि मेरो दिदीको घर थियो कि त्यतिखेर त्यहाँ, हाम्रो मेरो माइली दिदी घर चाहिँ अलिक तल थियो, अलि यो नुहारा बजार भन्दा अलिकति माथि।
हजुर
त्यहाँ गएर जाँदाखेरि मैले के भनेर एकदमै उहाँहरूलाई ढाँटेँ भने त मेरो आँखाबाट यति आँसु आयो त्यतिखेर होइन, यति रोएँ म त्यहाँनिर जाँदाखेरि।
हजुर
रेडी जाँदाखेरि म उठ्न पनि सक्थेन, गाडीमा यस्तै सुतेको सुतै थिएँ, तर खाना नपाएर पनि होला सायद होइन त्यतिखेर।
हजुर
अनि त्यो दुःखद पल भयो होइन, खाना नपाएर।
हजुर।
अनि दिदीको घरमा पुग्ने बेलासम्म अनि त्यो जुन पीडा पर्यो मलाई, अनि उहाँ दिदीहरूले नि गाली गर्नुभयो। गाली गरेपछि त अब मलाई अब झन् पीडा भयो। अनि त्यो भएपछि रोएँ म। अनि रुँदाखेरि उहाँले किन के भयो भन्दाखेरि मलाई यस्तो सन्चो भएन, अनि बाटोमा मेरो एउटा घडी थियो भने भन्नु लाग्यो कि मैले होइन, एउटा घडी थियो भने त्यो घडी पनि हरायो। अनि अलिअलि पैसा पनि कमाएको थिएँ मैले काठमाडौँ बस्दाखेरि, त्यो पैसा पनि मेरो चोरी भयो, हरायो, पैसा पनि हरायो गाडीबाटै भनेर मैले एकदम झुट बोलेँ कि त्यतिखेर।
चोरी भयो। हजुर। हजुर हजुर।
त्यति सानो उमेर यस्तो बाध्यता झुट बोलेँ म।
बाध्यता। हजुर
अनि झुट बोलिसकेपछि यति भेनाजुहरू पनि एकदम टेन्सनमा हुनुभयो।
हजुर।
अनि दुःखद पल चाहिँ त्यो थियो मेरो एकदमै।
है।
अँ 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 त्यो चाहिँ भोगेको छु मैले।
अनि जे साङ्गीतिक क्षेत्रमा गीत सङ्गीतलाई माया गर्ने क्रममा नै तपाईँले त्यो दुःख पाउनुभयो, त्यो भोग्नुभयो। तपाईँको अनि अर्को सुखद पल जुन जिन्दगीमा अहिलेसम्म बिर्सनै नसक्ने सुखद पल,
बिर्सनै नसक्ने पल चाहिँ, सुखद पल चाहिँ अब
सुखद पल हुन्छ नि कि पहिलो रातको चुम्बन हो?
पहिलो चुम्बन नै होला हुन त, तर पहिलो चुम्बनै हो, तर जुन मेरो जीवनमा एउटा हुन्छ नि,
हजुर
अब एउटा जीवनसाथी पाउँदाखेरि त्यही नै पहिलो चुम्बन थियो होइन।
हजुर हजुर
अनि त्यही नै मलाई एकदमै अब एउटा आमा नभएको मान्छे होइन, त्यो चाहिँ एकदमै अब ठुलो लाग्थ्यो मलाई, एकदमै ठुलो, एकदमै ठुलो मैले ठान्थेँ सबैलाई, अब संसारै यही हो भन्ने सोचेँ मैले।
हजुर हजुर। पक्कै पनि सुखद पल तपाईँको जीवनसाथी आफ्नो जीवनमा आउँदाखेरि सुखद पल, दुःखद पल भनेको गीत सङ्गीतलाई बचाउनलाई आफू भोको भएको पल होइन?
अँ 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 हजुर। अँ अँ भोको भएको भोको भएको र अनि बिरामी परेको, अँ बचाउन खोजेको।
हजुर, आफू मर्न खोजेर पनि गीत सङ्गीतलाई बचाउन खोज्ने मान्छे तपाईँ।
अनि त्यसमा अब अरूले पनि विश्वास नगर्ने कुरा होइन, विश्वास गरे पनि त्यतिखेर गर्ने गराएको चाहिँ अब त्यो चाहिँ अब एउटा त्यही हो।
हजुर। गर्ने गराइयो,
अब घडी हरायो, अब मोबाइल हरायो, पैसा हराएको थिएँ, अलिअलि पैसा कमाएको थिएँ, पैसा कमाएको थिएन काठमाडौँ बसेर अहिलेसम्म बसेर के गरेको अहिलेसम्म बसेर भन्ने खालको हुन्छ नि त।
पैसा कमाएको थिएँ। हजुर हजुर।
अनि त्यो विषयमा चाहिँ त्यस्तो हुँदाखेरि त्यो चाहिँ भोगेको छु मैले, त्यही नै हो अन्तिम।
तपाईँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
Thank you.
Busy व्यस्तताको कारण पनि धेरै मुयाहरूलाई टाइम दिन नपाउँदा नपाउँदा पनि मेरो सानो निम्तोलाई स्वीकार गरेर रमाइलो कुरा गरिदिनु भयो होइन।
अँ हजुर,
हजुरलाई विशेष विशेष धन्यवाद। तपाईँको आउने साङ्गीतिक यात्रा अझै लम्किँदै जाओस्, सगरमाथाको शिखर चुम्न जाओस्, धेरै मुयाहरू पछि लागुन्।
thank you. हजुर, होइन नला फ्यान भएर लाग्नु।
अब होइन त हजुरको फ्यान भएर
अँ
लागुन्। तपाईँलाई साथीभाइ डिजिटल म्युजिक प्रणाली कार्यक्रम हेलो साथीभाइ र मेरो व्यक्तिगत तर्फदेखि सफलताको शुभकामना दिन चाहन्छु।
अँ एकदमै साथीभाइ युट्युब च्यानललाई लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। सँगै अब नरेन्द्र लर्कु आचार्य भनेर पनि एकदमै माया गरिदिनु भएको छ। भोलिको दिनमा नि यत्तिकै माया गरिदिनु होला। प्लस अब हजुर एकदमै राम्रो मान्छे, मेरो एकदमै मिल्ने साथी, पहिलो भेट भयो होइन, गाउँले पनि हुन्छ है तपाईँ?
हजुर। गाउँले हामी गाउँले बाटो उही पऱ्यो।
गाउँले, हामी एउटै जिल्लाको पर्छौँ हामी।
अब तपाईँ घरमा
हाम्रो रामु बिराई एकदमै मिठो आवाज छ यहाँको, एकदमै
भनिदिनु भयो, भनिदिनु भयो त्यो पनि।
चर्चित मोडल पनि हुनुहुन्छ यहाँ होइन। मैले यहाँको युट्युबमा हिजो मात्रै हेरेको थिएँ, एकदमै मन पर्यो यहाँले गरेको, अब सबै कुरा मन पर्यो मलाई होइन, तपाईँले गरेको सबै मन पर्यो।
हजुर हजुर।
तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, एकदम खुसी लाग्यो। भोलिको दिनमा पनि यसरी
मैले गरेको मन पऱ्यो, हजुरले मैले गरेको अनुभव लिनु नै भएको छैन, त्यसको लागि हजुरलाई पनि thank you. बिदा हुनु।